एसईई यो आखिर के हो? एउटा सामान्य परीक्षा मात्रै हो कि त्योभन्दा पनि ठूलो केही? आज हामी यही विषयलाई अलि गहिरिएर हेरौँ न। नेपालमा धेरैजसो विद्यार्थी अनि उहाँहरूका परिवारको लागि एसईई अर्थात् सेकेन्डरी एजुकेसन एक्जामिनेसन ठ्याक्कै यो चित्रमा देखे जस्तै एउटा पार गर्नै नसकिने पहाड जस्तो लाग्छ। यो त एउटा यस्तो यात्रा हो जहाँ कलिलो उमेरमै सपनाको भारी बोकेर समाजको दबाब झेल्नुपर्ने हुन्छ। कुनै घरमा मिठाई बाँडिन्छ, कुनै घरमा मौनता छाउँछ। एसईईको नतिजा आउने दिनको यो एउटै वाक्यले सायद सबै कुरा बयान गर्छ। यो कहाँ अङ्कको खेल मात्रै रह्यो र? यो त पूरै परिवारको खुसी र निराशा नाप्ने तराजु जस्तै बनिदिन्छ। ल, अब अलिकति इतिहासतिर जाउँ न। यो परीक्षाले यस्तो शक्तिशाली, यस्तो डरलाग्दो प्रतिष्ठा चाहिँ कसरी कमायो त? यो फलामे ढोका भन्ने कन्सेप्ट आखिर आयो कहाँबाट? नाम त बदलियो, एसएलसीबाट एसईई भयो, तर के मानसिकता बदलियो त? बदलिएन। हिजो पनि यो फलामे ढोका नै थियो, आज पनि यसलाई भविष्यको ढोका खोल्ने त्यही साँचोको रूपमा हेरिन्छ। त्यो फलामे ढोका किन बनियो त? यसको पछाडि मुख्यतया तीनवटा गहिरो विश्वासले काम गरेको थियो। पहिलो, यसले नै उच्च शिक्षाको ढोका खोल्छ। दोस्रो, यसले विद्यार्थीको पुरै भविष्य नै निर्धारण गर्छ। र तेस्रो, सबैभन्दा डरलाग्दो, फेल भयो भने त जीवन नै सकियो भन्ने डर। यही विश्वासले त हो पुस्ता पुस्तालाई दबाबमा राखेको। तर एउटा अचम्मको कुरा के छ भने नि, यो परीक्षा प्रणालीको सुरुवाती उद्देश्य त सिकाइ नाप्नु थियो नै थिएन। यसको जरा त औद्योगिक युगको मोडेलमा छ, जसको काम थियो मान्छेहरूलाई वर्गीकरण गर्ने, छुट्याउने, को प्रशासनतिर जाने, को उच्च शिक्षामा अनि को सामान्य श्रममा लाग्ने भनेर। अब सोच्नुहोस् त, जुन प्रणालीको उद्देश्य नै वर्गीकरण गर्नु हो, त्यो त यस्तो हाई स्टेक्स हुनु स्वाभाविक नै भयो नि। अब कुरा गरौँ यो परीक्षाले विद्यार्थी, परिवार र स्कुलमा पार्ने त्यो गहिरो मनोवैज्ञानिक असरको। यो दबावको छाया कतिसम्म फैलिएको छ हेरौँ न। यो मनोवैज्ञानिक बोझको पहिलो र सबैभन्दा ठूलो खम्बा हो डर। हाम्रोमा कस्तो संस्कृति बस्यो भने शिक्षाभन्दा परीक्षा ठूलो भइदियो, सिक्ने जिज्ञासाभन्दा अङ्क महत्त्वपूर्ण भयो। जहाँ उत्साह जगाउनु पर्ने हो, शिक्षाले उल्टै डरको व्यापार गर्न थाल्यो। दोस्रो खम्बा हो तुलना। एसईईको रिजल्ट आएपछि त समाजमा जीपीए र ग्रेडको तुलना गर्ने एउटा होड नै चल्छ। यसले के गर्छ? विद्यार्थीलाई उसको प्रतिभा, उसको खुबी भएको एउटा व्यक्ति होइन, एउटा नम्बरमा सीमित गरिदिन्छ। अनि तेस्रो खम्बा आउँछ प्रतिष्ठा। हेर्नुहोस् न, यो परीक्षा विद्यार्थीको मात्रै कहाँ रह्यो र? यो त सिङ्गो परिवार र स्कुलको इज्जतसँग जोडियो। राम्रो अङ्क आयो, परिवारको शान बढ्यो, स्कुलले ब्यानर टाँसेर विज्ञापन गर्यो, समाजले वाहवाह गर्यो, अनि सबैको ध्यान कहाँ गयो? अङ्कमा। यो भनाइ एकदमै मार्मिक छ। 16 वर्षको बच्चाले जीवन हार्यो जस्तो महसुस गर्नुपर्ने अवस्था शिक्षा प्रणालीको असफलता हो। जब 16 वर्षको एउटा बच्चालाई परीक्षाले जीवन नै हारेको महसुस गराउँछ नि, त्यो असफलता त्यो बच्चाको हुँदै होइन, त्यो त हाम्रो सिङ्गो शिक्षा प्रणालीको हो। अनि यो दबाव कसले महसुस गर्छ त? यहाँ हेर्नुहोस् त, यो चक्र कस्तो छ। विद्यार्थीमाथि तनाव छ, असफलताको डर छ, त्यो दबाव अभिभावकमा सर्छ, ट्युसन पढाउनु पर्यो, कोचिङ राख्नु पर्यो, अनि त्यो दबाव फेरि स्कुलमा पुग्छ, किनकि उनीहरूको प्रतिष्ठा पास रेट र टप स्कोरमा टिकेको हुन्छ। यो त एउटा कहिल्यै नटुङ्गिने चक्र जस्तै हो, जसले सबैलाई आफ्नो पकडमा राखेको छ। ल, अहिलेसम्म हामीले समस्याकै कुरा गर्यौं। अब अलिकति समाधानतिर पनि त हेर्नु पर्यो। यो परीक्षाको यति ठूलो बोझलाई कसरी घटाउन सकिन्छ होला त? केही व्यावहारिक विकल्पहरू छन्। पहिलो, मोड्युलर परीक्षा, मतलब एकैचोटि सबै विषयको बोझ नथुपारेर छुट्टा छुट्टै परीक्षा लिने। दोस्रो, फेरि फेरि प्रयास गर्ने मौका दिने। एकचोटिको गल्ती जीवनभरको सजाय बन्नु भएन नि। अनि तेस्रो, सिपमा आधारित मूल्याङ्कन। घोकेको कुरा मात्रै होइन, प्रोजेक्ट, प्रस्तुति, व्यावहारिक ज्ञानलाई पनि महत्त्व दिने। यी सबैको मुख्य उद्देश्य के हो? ध्यानलाई परीक्षाबाट हटाएर सिकाइमा ल्याउने। ल, अब हामी यो विश्लेषणको अन्त्यतिर आइसकेका छौँ। सुरुमा हामीले जुन पहाडको कुरा गरेका थियौँ नि, त्यसलाई फेरि एकचोटि सम्झिँदै अगाडि बढौँ। यो त्यही चित्र हो, तर अब यसलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। हाम्रो लक्ष्य त्यो पहाडलाई हटाउनु होइन, बरु त्यसलाई चढ्न सक्ने बनाउनु हो।
जब परीक्षा डरको स्रोत बन्दैन, बरु सिकाइको एउटा माध्यम बन्छ, तब त्यो विशाल पहाड आफै एउटा सजिलै पार गर्न सकिने डाँडा जस्तो लाग्न थाल्छ। त्यसो भए निचोड के त? कुराको चुरो के हो भने समस्या एसईई परीक्षा आफैमा होइन। समस्या त समाजले यसलाई दिएको त्यो जरुरतभन्दा बढी, त्यो असन्तुलित महत्त्वमा हो। यो केवल शैक्षिक मुद्दा होइन, यो त एउटा गहिरो सामाजिक र सांस्कृतिक मुद्दा हो। अब एउटा अन्तिम प्रश्न, जुन सायद हामी सबैले सोच्नुपर्ने बेला आएको छ। जब कुनै प्रणालीले विद्यार्थीलाई परीक्षाको लागि मात्रै होइन, जीवनको लागि तयार पार्न थाल्छ, तब के हुन्छ होला? सायद जब ध्यान अङ्कबाट सिकाइमा अनि परीक्षाबाट जीवनमा सर्छ, तब मात्र एउटा साँच्चीकै अर्थपूर्ण शिक्षाको यात्रा सुरु हुन्छ होला।